षटतिला एकादशीको दिन तिलको दान गर्नु महत्त्वपूर्ण छ। यस दिन तिलद्वारा होम गर्नु महत्त्वपूर्ण छ। तिल मिसाइएको पानीले स्नान गर्नु, तिलबाट बनेको पदार्थहरू चढाउनु, शरीरमा लेपन गर्नु, तिल ग्रहण गर्नु, षटतिला सर्व पाप प्रणाशनम, यो छवटा तिलको प्रयोगले पापहरू पनि शमन भएर जान्छन्, सुख शान्ति समृद्धि पनि मिल्नेवाला छ। यस दिन स्नान गर्ने जलमा सर्वप्रथम त एकादशीको दिन स्नानको बढी महत्त्व हुन्छ। स्नान गर्ने जलमा हामीहरूले सर्वप्रथम प्रातःकालीन समयमा उठेर प्रयोग गरिहाल्ने, यानि कि जुन बाल्टिन हुन्छ त्यो बाल्टिनमा दुई चारजना तिलका दानाहरू, कालो तिलहरू मिसाइदिने, त्यो तिल पानीले स्नान गर्ने अथवा हातमा लिने, सावरबाट स्नान गर्दैछौँ भने पनि त्यो तिल मिसाएको जलद्वारा स्नान गर्ने, एक ठाउँ प्रयोग भइगयो। यस दिन सूर्य भगवानलाई अर्घ्य प्रदान गर्दा पनि तिलै मिसाएर अर्घ्य प्रदान गर्ने, दुई ठाउँ भयो। देवताहरूको लागि अर्पण भयो, दान पनि भयो। अथवा लड्डु गोपाल हुनुहुन्छ, शालिग्रामहरू राख्नु भएको छ, शिवलिङ्गहरू राख्नु भएको छ भने भगवानलाई स्नान गराउने दुधमा, पञ्चामृतमा पनि कालो तिल मिसाएर आफ्ना देवी देवताहरूलाई स्नान गराउनुहोस्, सर्वोत्तम पुण्य मिल्दछ। यस दिनमा दोस्रो ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। अब तिलको तेलको लेपन गर्नु, तिल लगाउनु, तिलको उबटन बनाएर पनि हामीले शरीरमा लगाउन सक्दछौँ। तिलको ॐ_नमो_भगवते_वासुदेवाय यी मन्त्र प्रयोग गरेर हवन गर्न सक्दछौँ। तिल पानी खान पनि सक्दछौँ। एक गिलास पानी लिने, पूजा आजा सबै सकिसके पछाडि जतिखेर जल पिउनुहुन्छ त्यो पानीमा दुई चार दाना तिलहरू मिसाइदिएर ॐ_नमो_भगवते_वासुदेवाय भनेर ग्रहण गर्ने। पापनाश हुन्छ, पुण्य बढ्छ, आरोग्यता प्रदान हुन्छ, धन सुख समृद्धि पनि बढ्छ। अर्को कुरो, तिलका दुई चार दानाहरू लिएर एकादशीका दिन तिल खान हुन्छ र भन्नुहोला सज्जनहरू, एकादशीका दिन तिल ग्रहण गर्नुहुन्छ। यो एकादशी त तिल खाने नि भगवान आफै भन्नुहुन्छ, तिल भुक तिलदाता छ। तिल आफूले पनि खाऊ, तिलका लड्डुहरू बनाएर दान पनि गर। छ ठाउँ प्रयोग भयो। सर्व पाप पनि नासिन्छन्, पुण्यको वृद्धि हुन्छ।